सबैलाई नमस्कार। उनी हुन् नेपालका मात्रै नभई विश्वकै चर्चित क्रिकेट खेलाडी, उत्कृष्ट बलर सन्दीप लामिछाने। केही महिनादेखि उसको केस भइरहेको छ। उनी राम्रा खेलाडी हुन्। यदि उसले गल्ती गरेको हो भनेदेखि कारबाही गरियोस्, यदि नगरिएको भएदेखि उसलाई खेल मैदानमा पठाइयोस्। यो नाराका साथ मान्छेहरू देशैभरिबाट अहिले रोडमा नारा लगाइरहेका छन्। धेरैजसो क्रिकेट समर्थकहरूले नै यही चाहेको छ कि यदि सन्दीपले गल्ती गरेको हो भने उसलाई सजाय दिनुपर्छ, तर गल्ती नगरेको भयो भनेदेखि सफाइ दिनुपर्छ। अब भोलि मङ्गलबार जेठ 1 गते यिनको अन्तिम सुनवाई पेशी छ। यदि भोलि पनि उनको पेशी सरेको खण्डमा सन्दीपले आउँदै गरेको 2024मा हुन गइरहेको विश्वकप सायद गुमाउनेछन्। अचम्म लाग्छ, जो खेलाडीको उत्कृष्ट प्रदर्शनको कारण आज नेपाली टिम दोस्रो पटक विश्वकपमा छ, उही खेलाडीलाई षड्यन्त्रपूर्वक फसाएर आज उसलाई विश्वकपबाट बाहिर राखिँदैछ। सरोकारवाला व्यक्तिहरूले सोच्नुपर्ने हो। तर यस्तो घटना भनेको नेपालमा पहिलो पटक होइन। योभन्दा पहिला पनि फुटबलमा सागर थापा र जुमानु राई जस्ता व्यक्तिलाई पनि यसरी नै फसाएर, म्याच फिक्सिङको आरोप लगाएर फसाएर फुटबल सकाए। अब सन्दीप लामिछानेले राम्रो गरिरहेको थिए क्रिकेटमा, उसलाई नि फसाए। मदन भण्डारी जस्ता व्यक्तिलाई पनि खोलामा झारेर मारे। हाम्रो देशमा यसो इतिहास हेर्दाखेरि राम्रो काम गर्ने मान्छे टिक्न सकेको छैन। सन्दीप जस्तो प्रतिभावान व्यक्ति, गेम चेन्जर व्यक्ति ऊ भयो भने हाम्रो टिमले विश्वकपमा ठुला ठुला टेस्ट राष्ट्रलाई पनि हराउनेमा दुई मत छैन। यदि ऊ बिना चाहिँ धेरै गाह्रो छ। जसरी पनि उसलाई न्याय छिटै मिलोस्, यही कामना छ। यदि न्याय टाइममा मिलेन भने सम्पूर्ण युवा जागेर अब अदालतले त त्यस्तै हो, षड्यन्त्रपूर्वक तरिकाले उसलाई फसाइरहेछ, पैसा खाइरहेछ, करोडौँका करोडौँ पैसा खाएर सायद उसको केसलाई चाहिँ, पेशीलाई चाहिँ पर सारिरहेको छ। अब हामी जनताले नै उसलाई न्याय दिनुपर्छ। सन्दीप लामिछानेले देशको लागि कति धेरै योगदान गरे खेलकुद मार्फत। नेपाल क्रिकेट भन्ने बित्तिकै विश्वले सन्दीप लामिछानेकै नाम लिन्छ। उसले विभिन्न प्रकारका league, Canada league, Bangladesh league, IPL, Indian Premier League, Sri Lanka लिगदेखि लिएर ठुला ठुला बिग ब्यासदेखि लिएर ठुल्ठुला चर्चित चर्चित क्रिकेट लिगहरू उसले खेलिसकेका छन् र विश्वले चिन्ने भनेको नि सन्दीपलाई मात्रै हो, जसले गर्दा आज क्रिकेट नेपालमा नि राम्रो क्रिकेट खेल्छन् है, नेपाली पनि धेरै राम्रा छन् है खेलाडी भनेर जसले गर्दा चिनायो, जसले गर्दा विश्वकप पुर्यायो। विडम्बना ती खेलाडीलाई जानी जानी फसाइँदैछ। साह्रै दुःखको कुरा हो। भोलि आशा गरौँ भोलिको दिन सायद यो सन्दीप लामिछानेको बारेमा राम्रै न्युज आउनेछ, आशा गरौँ। जय देश, जय क्रिकेट।